आजबाट तारेभिर यातायात प्रा.लि.द्वारा बुढा नीलकण्ठ नयाँ रुटमा गाडी सञ्चालन। आज बुधबार बुढा नीलकण्ठबाट टिचिङ हुँदै आरएनएसी सम्म जाने नयाँ रुटबाट 11वटा माइक्रो तारेभिर यातायात प्रा.लि.द्वारा सञ्चालनमा आउने भएको छ। कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको उद्घाटन दीप प्रज्वलन साथै बटुकहरूद्वारा स्वस्ति वाचन गरेर गरिएको थियो।
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरे।
तारेभिर यातायात प्रा.लि.ले आफ्नो सेवा सुचारू गरेको 46 वर्ष भएको यस यातायात प्रालीका अध्यक्ष गोपाल कार्कीले जानकारी दिए। उनले तारेभिर यातायात प्रालीको विषयमा बोल्दै भने,
यो ऐतिहासिक कार्यक्रम यो धेरै लामो समयदेखि यो यसको छलफल भइरहेको, मेयर साहबले, पूर्व मेयर साहबले पनि है, मैले भन्नु पनि पर्छ, पूर्व मेयर साहबलेदेखि अहिलेको मेयर साहबले यो धेरै पहल गर्नुभयो र वडा अध्यक्षज्यूहरू दुवै वडा अध्यक्षज्यूकैमा पर्छ यो जिम्मेवारी पनि उहाँहरूको होला केही कुरा, उहाँहरूले पनि यो पहल गर्ने भएर आज यो हामी पुनित अवसर पाएका छौँ। यो ऐतिहासिक दिन हुन्छ। आजबाट यो ऐतिहासिक कार्यक्रम 46 वर्षबाट 46 वर्षको पुनित अवसरमा यहाँ सुरु भएको छ। अब यसले अर्को 46 वर्ष पार गर्छ भन्ने मैले आशा पनि राखेको छु र यहाँलाई विश्वास पनि गराउन चाहन्छु। यहाँ धेरै कुरा आए, निरन्तरता पाओस् नपाओस् भन्ने कुरा, यसका धेरै कुराहरू छन्। निरन्तरता पाउनको लागि यो यातायात व्यवसायले मात्रै पनि हुँदैन, चालकले मात्रै पनि हुँदैन, सहचालकले मात्रै पनि हुँदैन। यो यसले निरन्तरता पाउनलाई यसका जनप्रतिनिधि, यसका वडावासी आफूहरू चाहिँ गाडी माग्ने अनि पठाउमा चढ्ने, गाडी माग्ने अनि बाइकमा चढ्ने, गाडी माग्ने अनि अरू अरू सेवा, अरू अरू साधन प्रयोग गर्नुभयो भने त त्यो पनि दिन आउन नसक्ला भन्न सकिँदैन। तर तपाईँहरूको लागि यो गाडी पठाएको छ, तपाईँहरूले सक्दो यसलाई चाहिँ यसको प्रयोग गर्नु पर्यो। तपाईँहरूलाई यो गाडी हामीले पठाएका छौँ, निरन्तर आउँछ। तपाईँ मान्नुहोस्, यो म यही वडावासी भएको कारणले म यही वडामा जन्मे हुर्केको, आज म 62 वर्षको करिब करिब हुनै लाग्दाखेरिको मैले यो यहाँ एउटा मौका पनि पाएको छु र भोलि जसले सुकै यसको नेतृत्व ल्याओस्, यसलाई निरन्तरता दिने काम पनि मेरो तर्फबाट हुन्छ। र यहाँहरूलाई पनि मैले भने यहाँ धेरै कुराहरू छन्, बुढानीलकण्ठ नगरपालिकाले सहयोग गर्नुपर्ने कुराहरू छन्। बुढानीलकण्ठ नगरपालिकाले एउटा हामीलाई एउटा ट्राफिक प्रहरी हुनुहुन्छ, मैले भन्नु पनि पर्छ, ट्राफिक प्रहरी यहाँ हुनुहुन्छ, यहाँ भित्रबाट चढ्ने हाम्रो रुट छैन, यो रुट छैन, यहाँहरूले जानकारी होस्। मेरो प्रशान्त भाइ हुनुहुन्छ, तपाईँ छड्की चेक गरेर अब एकदम तपाईँको ड्युटी नै त्यही चेक गर्न हिँड्नुहुन्छ। तर तेरो पर्मिट खोइ पासीकोटको भन्नु लाग्नुभयो भने म बुढानीलकण्ठ नगरपालिकालाई समाउँछु। मैले के भनेको छु भने बुढानीलकण्ठ नगरपालिकाले यो गरिदियोस् कि हामीलाई बुढानीलकण्ठ नगरपालिकाले एउटा चिठी प्रत्येक हामीलाई एउटा चिठी बनाइन्छ, हामी फोटोकपी गरेर हामी त्यहाँभित्र राख्छौँ कि हाम्रो वडा हाम्रो नगरपालिकाभित्र हाम्रो गाडी सञ्चालन भएको छ, यसलाई दुःख नदिनु होला, यसलाई हाम्रो अनुरोधमा यसले सञ्चालन गरे हो, यसलाई दुःख नदिनु होला भनेर यहाँहरूले भन्नुपर्ने पर्यो। र अर्को कुरा वडासँग नि मेरो एउटा अनुरोध छ, वडाले प्रत्येक कहाँ कहाँ रोक्ने तपाईँहरूले, मैले अहिले त रुट मात्रै बनाएको छु, कहाँ स्टप बनाउने भन्ने बनाएको छैन। तपाईँहरूले त्यो रुट पनि रुट कहाँ कुन ठाउँमा स्टप गर्दाखेरि उपयुक्त हुन्छ यो ठाउँ हेरेर, कुनै ठाउँमा यो बस पकेट छैन, त्यस कारणले बाटो सानो छ, त्यस कारणले कहाँ छेउ चाहिँ उपयुक्त हुन्छ त्यहाँ छेउ यहाँहरूले बस पकेट अथवा बस स्टपको बोर्ड राखिदिनु हुन मैले दुवै वडाका दुवै वडा अध्यक्षलाई मैले अनुरोध पनि गरेँ। र अर्को कुरा के हो भन्दाखेरि गाडी चल्छन्, दुर्घटना हुनसक्छ, यस ध्यान दिएर सुन वडावासी साथीहरू, गाडी चल्छन्, चल्दाखेरि कहिलेकाहीँ दुर्घटना हुनसक्छ। दुर्घटना भनेको टाढाको कुरा एकदम दूर घटना, टाढाको कुरा नजिक एक्कासी हुने कुरालाई दुर्घटना भन्छ। कसैले जानेर पनि दुर्घटना गर्दैन। त्यस कारण दुर्घटना भयो भन्दैमा यो कानुनी राज्य हो, यो देशमा कानुन छ, त्यस कारणले कानुनको पछि लाग्नुहोस्, कानुनतिर लाग्नुहोस्। गाडी तोडफोड गर्ने, आगजनी गर्ने अथवा अलि हुलदङ्गा गर्ने केही चाहिँ नगरिदिनुहोस्। मेरो यो अनुरोध पनि हो यहाँहरूसँग। गाडी तपाईँले सुविधा पाउनु भएको छ, त्यस्तै कारणले फेरि दुर्घटना भयो भने त हामीले चाहिँ सबै सहनु पनि भन्न खोजे होइन, मैले तपाईँहरूले सहनु पर्ने भन्न खोजे होइन। भन्न खोजेको कुरा के हो भने कानुनी राज्य छ, त्यही अनुसार चल्नुहोस्, तपाईँहरूले पीडितले न्याय पाउनुहुन्छ। तर मेरो भनाइ के हो भने गाडीप्रति तपाईँको आक्रोश नपोक्नुहोस्। गाडीले तपाईँ त्यो निजी वस्तु हो, चलाए चल्छ, राखे राखिन्छ, त्यसलाई कसैले हातपात नगर्नुहोस्, चालकलाई हातपात नगर्नुहोस्। त्यस कारणले हामीले यहाँहरूसँग यो पनि अनुरोध गऱ्यौँ। यति भन्दै मैले गाडी मसँग अब गाडी मैले माग्ने क्रम पनि जारी छ, मैले माग्ने क्रम छ, थपिँदैछ। मैले यहाँ अलिकति एक्सक्युज पनि गर्नुपर्छ, मैले 3 वर्षदेखि माग्दा भर्खर पाएँ भनेर म पनि अलिकति गरिब थिएँ त्यतिखेर, मसँग गाडी घट्दै घट्दै गएको थियो। राज्यको नीति नियम सिन्डिकेटको धारी के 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 भनेर हामीलाई धरपकड गर्यो, गाडी भाग्दै गयो, भूकम्प आयो, कोभिड आयो, गाडी घट्दै गयो, व्यवसाय पलायन हुँदै गए र गाडी दिन नसक्ने स्थिति पऱ्यो यहाँ। त्यस कारणले मैले पख्नुहोस् म गाडी माग्दैछु थप्दैछु, पख्नुहोस् म गाडी माग्दैछु थप्दैछु भनेर अहिले बल्ल मैले 13वटा गाडी थपेको कारणले मैले यहाँ जानकारी गराउनुपर्छ। 13वटा गाडी हामीले थपेका छौँ। प्रत्येक दिनमा दुईवटा इभी आउँछ, अर्को यो पुराना गाडीहरू आउँछन्, यसरी मिलाएको छौँ। इभी यहाँको मैले हल्ला सुनेको थिएँ, इभी आउने हो रे भनेर। इभी गाडी मात्रै आउँदैन, तपाईँको हामी कहाँ जतिवटा सञ्चालन हुन्छन्, अझ अर्को 50वटा थप्यो भने 50वटा नै छ रोटेसनमा आउँछ। त्यस कारणले यी कुराहरू म जानकारी गराउन पनि चाहन्छु। र मैले यहाँका कोही व्यवसायी, इच्छुक व्यवसायी हुनुहुन्छ, कोही व्यवसाय गर्न म तयार छु र म त्यही संस्थामा गएर त्यही कम्पनीमा गएर म आबद्ध भएर म यो मेरो रुटमा गाडी चलाउन म तयार छु भनेर कोही हुनुहुन्छ भने पनि आउनुहोस्, मेरो संस्थामा मेरो कम्पनीमा दुई चार सिट अझ दुई चारवटा गाडी अझै खाली छन्। म तपाईँहरूको गाडी, हामी कहाँ शुल्क धेरै महँगो छैन, जम्मा 25,000 छ, त्यो 25,000 राखेर लिएर तपाईँहरूलाई गाडी चलाउने मौका हामीले दिने नै छौँ र हामीलाई सङ्ख्या बढाउनु नै छ र अलिकति इनर्जी, अलिकति पावर, अलिकति त्यसका आर्थिक पक्षका कुराहरू पनि धेरै बटुल्नु पर्ने स्थिति भएको हुनाले मैले यहाँहरूलाई यो पनि आग्रह गरेँ। र हाम्रो एउटा कमिटी बन्छ, यहाँहरूलाई मैले जानकारी गराएँ, यो गाडी आयो, कतिवटा गाडी चल्यो चलेन यहाँहरूले भन्नुभन्दा हाम्रो एउटा अब आजै अथवा भरे हाम्रो एउटा कमिटी बन्छ, कतिवटा गाडी कुन रोड गए गए, चले कि चलेन, बाजबाट बिटेबाट भागे कि अथवा एक टिप दुई टिप गरेर कतै गएर लुके कि भन्ने कुरा यहाँहरूलाई शङ्का होला। हामी कमिटी बनाउँदैछौँ, एउटा यसको अनुगमन कमिटी बनाउँदैछौँ। त्यो अनुगमन कमिटीले छड्के चेक जहाँ पनि चेक गर्न सक्छ। र यो चालक साथीहरूलाई पनि मैले यहाँ यो यहाँहरूले पनि ध्यान दिएर सुन्न जरुरी छ। अनुगमन कमिटीले भेटायो भने तपाईँहरूको गाडी पनि एक दिनभरि बस्नुपर्छ कि 2-4 हजार कति जरिवाना गर्नुपर्छ, त्यो अफिसले गर्ने कुरा, त्यो हाम्रो आन्तरिक नियम कानुन छ, त्यही अनुसार हामी चल्छौँ। र यति भन्दै तय भएको रुट क्यान्सल हुनको अलिकति केही कुराहरू छन्, अघि नै भनिसक्नुभयो मेयर साहब अथवा वडा अध्यक्षज्यू अथवा लगायत सबैले यहाँ जानकारी गराइसक्नुभयो। अलिकति हामी त्यस्तै स्थितिमा पुग्यौँ। हाम्रो रुट अर्कै थियो, माफ गर्नु होला, रुट हाम्रो अर्कै थियो। हामी गोलफुटार निक्लिने तय गरेका थियौँ हामीले, तर बिचमा अब कसैले गाडी चाहिँदैन, अब हुन त गाडी चाहिएन भने कसले भन्दाखेरि जो हुने खाने छ, जसका घरमा दुई चारवटा गाडी छ, जसका घरमा दुई चारवटा मोटरसाइकल छ, जसको घरमा कोठाबासी राख्नु पर्दैन, उसले मात्रै चाहिएन भन्छ। नत्र कोठाबासी यहाँ प्रत्येक यो सबैको घरमा कोठाबासी छ, सबैको घरमा दुखी पीडित छन्, सबैको घरमा गाडी हुन सक्दैन, उनीहरूलाई गाडी चाहिएको छ। तर त्यही दुई चारजनाले पनि मैले यहाँलाई अनुरोध गरेँ, मैले रवि सरलाई त उहाँकै वडामाबाट हामीलाई अलिकति प्रेसर आयो नचलाउनको लागि भनेर उहाँहरूले फेरि मैले के भनेको छु मेयर साहबको अगाडि भने, अब गाडी तपाईँहरूले बुढाली के अरे हत्तीगुडाबाट माग्नु पनि नपाउन सक्नुहुन्छ, मैले भनेको छु। मेयर साहब यहीँ हुनुहुन्छ, मैले त्यो दिन पनि मैले बेलुका 9:30 बजीसम्मको मिटिङमा भनेर आएको छु र मैले गाडी दिन पऱ्यो भनेदेखि मेयर साहब सोच्नै पर्ने हुन्छ। यति भन्दै यो रुट क्यान्सल भएको कारण मैले यहाँ आएर जानकारी गराएँ। अहिले यहाँ को को इच्छा हुनुहुन्छ यो गाडी रिबन काटिसकेपछि यो गाडीमा चढेर रुट अवलोकन हुन्छ, यो गाडीमा अवलोकन हुन्छ, यो गाडी क्युमा जान्छ। यो एउटा हामीले ट्रायलको लागि यो गाडी लिएर आएका छौँ। यो गाडी चढेर कोही गएर गणेश स्कुल रुट हेर्दै फेरि त्यही बाटो फर्केर यता आउँछौँ। उता त मेन रोड त हेर्नै परेन, तलतिर जानै परेन, त्यही रोड हेर्छौँ।
यस्तै कार्यक्रममा उपस्थित त्यहाँका मेयर र उपमेयरले पनि यातायात प्रा.लि.ले राम्रो काम गरेको भन्दै प्रशंसा समेत गरे। मेयर र उपमेयरले भने,
अब उहाँले पहिलादेखि सञ्चालन गरिरहनु भएको छ। लौ न लौ भन्दाखेरि आज करिब करिब साइट जुरेको छ। फेरि यहाँ हाम्रो महाराजज्यू पनि हुनुहुन्छ, साइट नजुरिकन केही गर्न सक्ने सम्भावना हुँदैन, जहिले पनि साइतै चाहिन्छ। आज यो साइट परेको छ। आज फेरि आज करिब करिब यो पासीकोटदेखि रत्नपार्कसँग यातायात सञ्चालन छ। यो यातायात सञ्चालन हुँदाखेरि म चालक, सहचालक मित्र र नागरिकहरूसँग के आग्रह गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भनेर भन्दाखेरि यहाँहरूको बिचमा एकले अर्काको बिचमा रिस गर्नु हुँदैन। कहिलेकाहीँ मान्छे हो, गल्ती हुन सक्छ, त्यो गल्ती सुधार्ने हामी नै हौँ। तर यहाँ एउटा कुरो के छ भनेर भन्दाखेरि अहिले धेरै समस्याहरू चाहिँ नि हुन्छ। यहाँ हाम्रो इन्चार्ज ट्राफिकको इन्चार्ज साहब पनि यहाँ हुनुहुन्छ होइन। यो मेरो भनाइ चाहिँ नि चालक र सहचालकको बिचमा कहिलेकाहीँ महिनाको भए पनि नभए 3 महिनाको एकपटक भए नि एउटा प्रशिक्षण यहाँहरूले सञ्चालन गरिदियो भने यी समस्याहरू आउँदैन जस्तो पनि मलाई लागेको छ। र अर्को कुरो के हुन्छ भनेर भन्दाखेरि होला कहिले पैसा हुँदैन, म भोलि तिर्छु भन्दा पनि सहचालकले त्यो कुरालाई स्वीकार्नुपर्छ। यही पासीकोटवासी हो, सबैभन्दा ठुलो विश्वास हो। विश्वासमा अडेपछि सबै कुरा अट्छ भन्ने विषयमा पनि मैले यहाँहरूलाई भने। जसरी आज यो यातायात यहाँबाट चल्या छ, म गोपी दाईसँग के आग्रह गर्न चाहन्छु, आजको अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यूलाई के आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि यो आज चल्यो भोलि बन्द हुने कुरो नहोस्, यो पनि म यहाँसँग माग राख्न चाहन्छु। होइन, तपाईँलाई त्यस्ता असुविधा भयो भने यहाँको सम्बन्धित वडा अध्यक्षज्यू हुनुहुन्छ, वडाज्यूहरूसँग राख्नुहोस्। होइन, यही वडामा फेरि उपमेयरज्यू बस्नुहुन्छ, उपमेयरज्यूसँग राख्नुहोस्। होइन, त्यसरी पनि समस्याको समाधान भएन भने हामी नगरपालिकाबाट के गर्न सक्छौँ, हामी सदाका लागि तयार छौँ। यो हिजो तपाईँहरूले 79मा जिताउनु भएको जनप्रतिनिधिहरू तपाईँहरूको सेवाका लागि जिताउनु भएको हो। तपाईँहरूको सेवा गर्नका लागि यो जनप्रतिनिधि 24 घन्टा तयार छ। तपाईँहरूलाई थाहा छ, जनप्रतिनिधिहरूले मैले तपाईँहरूको बिचमा भनिरहनु पर्दैन। हिजोको पासीकोट आजको पासीकोट कति फरक भयो भन्ने विषयमा हामीले भन्ने होइन, यो मूल्याङ्कन यहाँहरूले गर्ने हो। हिजो यो पासीकोटमा त्यो सडक हिँडिरहँदाखेरि यहाँका सम्पूर्ण नागरिकहरूले आफ्ना समस्याहरू बताउनु भएको थियो हामीहरूलाई। तपाईँले चुनाव जित्नुभयो भने यो काम गरिदिनुपर्छ, त्यो काम गरिदिनुपर्छ भन्नुभएको थियो होइन। अब फेरि केही साथीहरूले चाहिँ के भन्नुहुन्थ्यो, तपाईँले चुनाव अवश्य जित्नुहुन्छ भन्नुहुन्थ्यो। त्यो हामी ढुक्क पनि थियौँ, किनकि मत सर्वेक्षण त्यो बेला नै हामीले गरेका थियौँ। होला म यतापट्टिका लागि अलिक कम चिनजानको थिएँ होला, तर उतापट्टिकै यो मान्छे कस्तो भनेर यहाँको मान्छे, यहाँका नागरिकहरूले उता फोन गर्दाखेरि मान्छे ठिक छ भनिसकेपछि कतिपयले जनप्रतिनिधि नचिनी पनि भोट हाल्नु भएको छ क्या। त्यो हामीलाई विश्वास छ र हामीले जितेका छौँ। यो सुविधा दिनका लागि, तपाईँहरूलाई सुविधा दिनका लागि हामी नागरिक जहिले पनि तयार छौँ। मैले तपाईँहरूसँग भन्छु, हामी जनप्रतिनिधि 24 घन्टा तयार हुनुपर्छ। किन भनेर भन्दाखेरि विभिन्न समस्याहरू पर्न सक्छ। यहाँहरूले भन्दाखेरि करिब करिब 3 दिन लाग्छ भने हामीले भन्दाखेरि 1 घन्टामा काम हुनसक्छ। त्यसले गर्दा पनि यो कुरा यहाँहरूलाई पनि बुझ्नु भएको छ। त्यसै गरी आज यातायात यसरी सञ्चालन हुँदैछ। यो सञ्चालन गर्ने क्रममा हामी सबै मिलौँ। अब चालक, सहचालक, नागरिकहरूको नङ र मासु जस्तो हुनुपर्छ। यो भयो भने कहिल्यै तपाईँहरूको बिचमा विवाद हुँदैन।
देखेर रिस गरेर हामी कहिलेकाहीँ व्यवसायीहरू आन्दोलन गर्छौँ सडकमा। तपाईँहरूले अथवा हामीले आन्दोलन गरेर के हुन्छ? व्यवसाय गरेर खानको लागि अहिलेको संविधानले सबैलाई सार्वभौम अधिकार दिएको छ, मौलिक अधिकार दिएको छ। त्यसकारण बेलैमा यो नगरवासीहरूको हितमा, सार्वजनिक महत्त्व राख्ने विषयहरूको हितमा तपाईँहरूले सेवा प्रदान गरिदिनु भयो भने यो विषयहरूको, यो प्राइभेट सेक्टरबाट प्रस्तावित भएर आउने, आकर्षित भएर आउने विषयहरूको म के भन्छ स्पेस त्यही अनुसार घट्दै जान्छ। न त यो पासीकोटको सबभन्दा बढी अधिकांश चल्ने पठाओको रुट, इनड्राइभको रुट पासीकोट हो, किनभने सार्वजनिक यातायात छैन अनि गाह्रो छ। हुँदा अहिले त पठाओको ट्याक्सी, इनड्राइभ ट्याक्सी, याङ्गो ट्याक्सी चलिसक्यो। हामीले बेलैमा यो सोचेर तारेभिर यातायातले यो हामीले 2 वर्ष अगाडि कुरा गरेको गोपी दाईले पनि नलजाइकन भन्छु म, नडराइकन, तर यो चिज अझै पनि उहाँहरूले जोखिम मोल्न खोज्नु भएन। उपभोक्ताहरूको उपस्थिति कस्तो हुने हो, सेवा कस्तो हुने हो भनेर डराउनु भयो। सुरुवातमा डराउनु पर्छ, तर परीक्षण काल हो नि त। परीक्षण कालमा हामीले आफ्नो तर्फबाट योगदान दिनुपर्छ। तपाईँले योगदान दिनुभयो भने तपाईँलाई त्यही अनुसारको सहजता पनि प्राप्त हुँदै जान्छ। त्यसैले आज हामीले सार्वजनिक यातायातलाई घर दैलोमा लैजानको लागि पासीकोट भनेको यति धेरै चाहिँ बस्ती विकास भएको ठाउँ हो, अझै पनि बढ्दैछ। यसो ठाउँमा यातायात चलाउनलाई तपाईँहरूले एउटा चाहिँ आफूलाई स्पेस दिएर नगरपालिकाको अनुरोधलाई मानेर स्वीकार गरेर आउनु भएको छ। तारेभिर यातायात प्रा.लि.लाई विशेष धन्यवाद दिन चाहन्छु। र अब अघि नै कुरा गर्नुभयो, रोड सेफ्टी सबैभन्दा महत्त्वपूर्ण कुरा हो। रोड सेफ्टीको कुरा, चालकले गाडी राम्रो चलाउने कुरा त छँदैछ, त्यो गाडी राम्रो चलाउनको लागि सार्वजनिक रूपमा नगरवासीहरूले, उपभोक्ताहरूले पनि सहजीकरण गर्ने, बीच बीच बाटोबाट नहिँडिदिने, आफ्नो लेनमा मात्रै हिँडिदिने, आफ्नो लेनमा मात्रै प्रयोग गरेर हिँडिदियो भने यातायातको रोड सेफ्टीको कुरा र दुर्घटना नहुन दिने कुरा बलियो भएर आउँछ। अनि हामी केही भयो चालकलाई दोष दिन्छौँ, गाडी 10तिरबाट हानठोक गरेर भौतिक संरचना र उसको ज्यानको समेत जोखिममा पार्ने काम गर्छौँ। त्यो चिजमा चाहिँ सबभन्दा बढी अवेर यातायात व्यवसायी त हुँदै हुन्छ, त्योभन्दा बाहेक पनि हामी उपभोक्ताहरू सबभन्दा बढी अवेर हुन जरुरत छ। बाँकी कुराहरू आजै नगरौँ, हामी क्रमशः छलफलको क्रममा छौँ। नगरपालिकाले त्यसकारण पनि यो सडक सुरक्षा, नागरिकहरूको सुरक्षाको दृष्टिकोणले यातायात व्यवसायी र चालकहरूसँग निरन्तर संवाद पनि गरिरहेको छ। यो संवादलाई हामी निरन्तर अगाडि बढाउनेछौँ। मलाई यति कुरा भन्ने अवसर प्राप्त गरेँ र आजको यो हामीलाई सडकसँग यातायात, यातायातसँग नागरिक, नागरिकसँग चाहिँ यो उत्तरदायित्व, सार्वजनिक उत्तरदायित्व जोड्न सफल हुनु भएकोमा विशेष गरी दुईटा वडाका अध्यक्षज्यूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु र यो अभियानलाई साथ दिनुहुने तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय बुढानीलकण्ठ।
कुनै पनि स्थानमा यातायात सेवा सुचारू हुँदा प्रत्यक्ष जोडिने भनेको यातायात व्यवसायी, सेवाग्राही र ट्राफिक प्रहरी लगायत नै हुन्छन्। यातायात सेवा सुचारू भएकोमा स्थानीय पनि खुसी देखिन्थे। हामीले त्यहाँका केही स्थानीयसँग कुरा गरेका थियौँ, उनीहरू यसो भन्छन्।
म चाहिँ तपाईँको प्रशान्त डङ्गोल,
यहाँ स्थानीय बासिन्दा कि यहाँको केही होइस
6 नम्बर वडा कमिटी नेकपा एमालेको अध्यक्ष, प्लस मेरो तपाईँको स्थायी बासिन्दा धर्मपुर प्राचीन बासिन्दा। एकदमै खुसी लागेको यो भनेको एउटा जनतालाई चाहिने यातायात सुविधा, किनकि यहाँभित्र बस्तीहरूमा चाहिँ धेरै त रुटहरू छैन। यहाँ तपाईँको यहाँका जनताहरूलाई चाहिँ रुट चढ्नलाई चाहिँ मुख्य सडकमा आउनुपर्ने, यहाँ कमसेकम 500 मिटर जति हिँड्नुपर्ने र बेलुका हिँड्दा पनि उहाँलाई चाहिँ अलिकति असुरक्षा हुने र तपाईँको त्यो बाहेक तपाईँ प्राइभेट पठाओ लगायत अन्य प्राइभेट चढ्नुपर्ने हुँदाखेरि उहाँलाई त महँगो पनि भइरहेछ र सबैले त्यो खालको सुविधाहरू पनि प्राप्त गर्न सक्नुहुन्न नि त। त्यसको लागि चाहिँ यो अहिले जुन रुट आएको छ यो भित्री भित्री बाटो भएर आएको हुनाले यहाँ चाहिँ यसले गर्दाखेरि जनताहरूलाई एउटा सुविधा, किनकि यो एकदम महत्त्वपूर्ण सुविधामध्ये एउटा सुविधा भएको हुँदाखेरि चाहिँ हामी एकदमै खुसी छौँ।
सुविधासँगै जोखिम पनि बढ्ने हुन्छ। यातायात अब चल्न थालिसकेपछि दुर्घटनाहरू हुन्छ, मान्छेलाई पहिला यो बाटोमा हिँड्ने, अब गाडी चलिरहेको हिँड्ने बानी हुँदैन, त्यसमा चाहिँ तपाईँको भन्नु केही छ?
यसको लागि चाहिँ पक्कै पनि कुनै पनि सुविधा थप्दाखेरि त्यसको तपाईँको ड्रब्याक पनि हुन्छ। त्यसको लागि चाहिँ हामीले यहाँ रहेका उपभोक्ता जनताहरूले पनि अलिकति सचेत हुनुपर्ने हुन्छ र मुख्य भनेको यहाँ तपाईँको चालक, यहाँ तपाईँको जो तपाईँ व्यवसायी हुन्छ, व्यवसायीहरूले पनि यहाँ पेटी नभएको हुनाले चाहिँ अलिकति स्पिड कन्ट्रोल चाहिँ गर्नुपर्ने हुन्छ र एउटा नियम जुन छ उहाँले एउटा रुट एउटा टाइमिङ हुन्छ, उहाँले चाहिँ यो आफ्नो व्यवसाय त छ तर व्यवसायलाई तपाईँ सेवामुखी व्यवसाय भएको हुनाले चाहिँ मैले सेवा दिनुपर्छ, यसमा कम्पिटिसन नगरिकन आफ्नो स्पिड चाहिँ बिस्तारै कन्ट्रोल गरेर एउटा टाइमिङ एउटा टाइमिङ अनुसार चाहिँ गर्नुभयो भने आफूमा प्रस्तुत नगरिकन गर्नु हुँदाखेरि चाहिँ अलिक तपाईँ जोखिम कम हुन्छ र त्यसको लागि जो पैदल यात्री हुनुहुन्छ उहाँले पनि ट्राफिक लाइनको ट्राफिक नियमको चाहिँ पालना गरेर तपाईँको छेउमाबाट हिँडिदिने त्यो खालको गर्नुपर्छ। र तपाईँको जो तपाईँ चालक हुन्छ, सहचालक हुन्छ, उहाँले पनि एकदमै स्पिड कन्ट्रोल गरेर चाहिँ चलाउनु हुन भनेर चाहिँ मैले अनुरोध गर्न चाहन्छु।
नयाँ चल्ने भन्ने कुरा हुँदैछ, अब यसबाट चाहिँ हजुरहरूलाई के सुविधा हुन्छ होला, कस्तो हुन्छ होला, के हुन्छ होला भन्ने लाग्छ, त्यो भनिदिनुहोस् न थोरै है।
अब हामीहरू अब हिँड्न सक्दैनौँ होइन, घामले पोल्छ, हिँड्न सक्दैनौँ, कहिले कहिले बिरामी भए हुन्छौँ, नगई हुँदैन। त्यसमा चाहिँ अब सजिलो हुन्छ, रुट भयो भने सजिलो हुन्छ, बस्नु धेरै धेरै सजिलो हुन्छ।
धेरै धेरै सजिलो हुन्छ। अब यसको लागि हामी आभार प्रकट गर्छौँ हैन यो यातायात व्यवसायी सङ्घलाई। र हामीलाई अब रुट अनुसार हैन हामी अब कुन रुटबाट कता जाने त्यो किसिमको यातायात मिल्छै मिल्दैन अब हैन। मेन रुट चाहिँ मुख्य रुट चाहिँ कुन हो, त्यो रुटमा हामी चढेर यसो अस्पताल जाने कतै जानु पायौँ भने धेरै धेरै चाहिँ सजिलो हुन्छ। त्यसको लागि धन्यवाद हैन। त्यसको लागि यहाँहरूलाई धेरै धेरै आशीर्वाद दिन्छौँ, शुभकामना दिन्छौँ।
धन्यवाद सर। हजुर पनि यो रुट थपिएको छ, नयाँ नयाँ गाडीहरू हाल्दैछ, यसको बारेमा के भनिदिनुहुन्छ?
रुट त अब हामीले नै हाले हो। म माइक्रो बस चालक, स्वरोजगार व्यवसायी, मेरो आफ्नै माइक्रो छ। जतिवटा गाडी मेन रोडमा जति चल्यो त्यो गाडी धेरै भयो के। अनि यहाँको जनताले चाहिँ हाम्रो यतातिर हालौँ न त भनेर पहिला सानो कागज तयार भयो। त्यसपछि गर्दा गर्दै जाँदाखेरि रुट चाहिँ पासीकोटै हाल्ने भनेर 10वटा चाहिँ हामीले हाल्ने नै भनेर 2-3 दिनको छलफलमा 3 दिनभित्र भइसक्यो। 11 गते आज उद्घाटन भयो। ठिकै छ। यहाँको बढी मान्छे चल्ने भनेको घुम्ती गरेर चल्ने भनेको चपली गरेर चढ्ने भनेको यतै स्थानीय बासिन्दा त हो नि। अब सुविधा हो, सुविधा अनुसार मान्छे भयो भने यतै मात्रै सञ्चालन नै गर्न सकिन्छ हामीले पछिको विषयमा।
अब हिँडेर नारायणथान पुग्नु पर्यो, हिँडेर पाँचकोट पुग्नु पर्यो। अब यहाँ भएदेखि चढेर हिँड्न पाइयो, धेरै सब सुविस्ता हुन्छ। अनि हजुरहरूले यो माग राखे नि धेरै राम्रो भयो होइन? हो त नि, धेरै राम्रो भयो नि त यो माग राखे, धेरै धेरै राम्रो भयो। लुता लङ्गडा बुढा पाका हिँड्न पाउँछन्, चढ्न पाउँछन्, धेरै राम्रो।
योभन्दा अगाडि चाहिँ हजुरहरू कहाँ गएर चढ्नु पर्थ्यो त? गाडी चढ्नलाई कहाँ जानु पर्थ्यो?
नारायणथान जानु पर्थ्यो बाबु नानी, नारायणथान गएर चढ्न पर्थ्यो। अब अहिले त धेरै सुविस्ता आयो, धेरै राम्रो भयो। यो माग राखे नि धेरै राम्रो होस् होइन, त्यही हो।
अनि यो सुविधा आएर चाहिँ खुसी नै हुनुहुन्छ नि?
खुसी नै छौँ हामी त, धेरै खुसी छौँ।
बा, यो रुट थपिएको छ, गाडी थपिएको छ, यसमा चाहिँ तपाईँलाई के लागेको छ त? के थपिएको राम्रो हो कि नराम्रो हो कि?
राम्रो, धेरै राम्रो।
तपाईँको नाम,
रामकृष्ण कार्की, रामकृष्ण कार्की।
घर यहीँ हो बाको?
त्यही घर हो, त्यो सेतो घर हो। यही नयाँ चोक के सबली गाह्रो हुन्थ्यो एकदम।
बालाई एकदम धेरै।
यो कहाँसम्म पुग्छ यो? यहाँबाट नारायणबाट कहाँसम्म पुग्छ? चक्रपथ पुग्छ? ए गजब।
पछिल्लो समय इभी गाडीको दुर्घटनालाई लिएर र स्थानीयको सुरक्षाबारे हामीले तारेभिर यातायात प्रा.लि.का अध्यक्ष र हाइगर कम्पनीका प्रतिनिधिसँगको कुराकानी यस्तो थियो।
मेरो नाम गोपाल कार्की, म बुढानीलकण्ठ नगरपालिका 4 मा बस्छु र मैले नेतृत्व गरेको तारेभिर यातायात पूर्व बुढानीलकण्ठ मिनीबस व्यवस्था सेवा समिति रूपान्तरित तारेभिर यातायात र म नेपाली राष्ट्रिय यातायात व्यवसायी महासङ्घको जिल्ला सदस्य पनि हुँ।
यो रुटमा चाहिँ नयाँ आजबाट सञ्चालन गर्न लाग्नु भएको छ, नयाँ इभी गाडीहरू हाल्दै हुनुहुन्छ। यो इभी गाडीको बारेमा चाहिँ अब सबै ड्राइभरहरूलाई थाहा हुँदैन। तपाईँहरू के अब यो ड्राइभरहरूलाई ट्रेनिङको सिस्टम राख्नुहुन्छ कि कसरी ड्राइभर समक्ष चाहिँ यो इभी गाडीको चाहिँ सबै सिस्टमहरू बारेमा ज्ञान दिनुहुन्छ?
अब यस्तो छ, तपाईँले सही प्रश्न गर्नुभयो। यो इभी गाडी चलाउने यो भर्खर भर्खर हाम्रो लागि हो भने यो परीक्षणै छ, परीक्षण काल नै हो। यो इभी भनेको नेपालमा पब्लिक भेहिकल इभी परीक्षण कालमै छ। त्यस कारणले केही कुरा यहाँले राखेको कुरा सही हो। यसमा अलिकति ट्रेनिङ पाएका छैनन् चालक सहचालकले, यसमा अनुभव पनि कम छ र यो भर्खरै भर्खरै आएको कारणले केही दुर्घटना भएको पनि हामीले पाइराखेका छौँ। यसलाई हामीले ट्रेनिङ ट्रेनिङमा पनि लान्छौँ र यसलाई हामीले आफ्नै अफिसमा पनि एउटा विज्ञ टोलीसँग पनि राखेर ट्रेनिङ लिन लाउँछौँ र आफ्नै अफिसमा हामीले आन्तरिक पनि हामीलाई यिनीहरूलाई यो चालक सहचालकहरूलाई हामीले यसरी सवारी चलाउनुहोस्, यसको इन्जिन छैन, मुटु छैन, यो मुटु नभएको चिज चलाउँदा गियर छैन, गियर नभएको कारणले यसलाई संयमित भएर चलाइदिन हुन हामी अनुरोध पनि गर्छौँ र साथसाथै ट्रेनिङ पनि दिलाउँछौँ।
अब अहिले आजैबाट सञ्चालन गर्दाखेरि चाहिँ यो कुरालाई कसरी नियन्त्रण गर्नुहुन्छ? अब अहिले त ट्रेनिङ दिन सम्भव छैन।
होइन, यस्तो छ, अब यो आजैबाट सञ्चालन भएको भनेको मतलब आजबाट मात्रै यहाँ मात्रै बुढानीलकण्ठ पासीकोट हुँदै सञ्चालन भएको चाहिँ आज मात्रै हो। यो विगत हामीसँग 6-7 महिना 8 महिना अगाडिदेखि आएका सवारी साधनहरू छन्। सामान्यतया काठमाडौँमा छासछुसा हुनु त त्यो माइनर कुरा भयो। यो यस्तो पब्लिक भेहिकल, यो प्राइभेट भेहिकल, यो अस्तव्यस्त सहरमा सामान्य छोइछाइ हुनु स्वाभाविक हो। नत्र मेरो रुटमा भन्नुहुन्छ भने त्यो त ठुलो एक्सिडेन्ट, ठुलो दुर्घटना परेको अहिलेसम्म छैन।
यो जनताहरूलाई पनि अब अहिले यो बाटोमा गाडी कुद्ने बानी छैन, बिचमा हिँड्नुहुन्छ, साइड साइड लागेर हिँड्नुहुन्न, यो कुरालाई चाहिँ व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू?
अब यस्तो छ, यो भित्री रुट हो, यो सडक सानो सडक छ र यो भित्री रुट भएको कारणले यसमा पेटी छैन। मुख्यतया पेटी नभएको कारणले अलिकति खतरा चाहिँ छ। त्यस कारणले के भन्न चाहन्छु भने मैले यो वडावासी अथवा यो भित्री रुटका बासिन्दाहरूलाई अथवा यो अहिले यो बाटो विस्तार गर्ने क्रममा यो जसको बाटो विस्तार गर्ने क्रममा जसको घर टाढा थियो, पहिला सानो बाटो हुँदा टाढा थियो, अहिले बाटो विस्तार क्रममा नजिक आइपुगेका छन्। ढोकाबाट निक्ल्यो कि सडक देखिन्छ। सडकमा ढोकाबाट निक्लिँदा सतर्क भएर आफ्ना दायाँ बायाँ हेरेर निक्लिदिनु हुन र आफ्ना पालेका चौपाए दोपाएहरूलाई पनि सुरक्षित तरिकाले राखिदिनु हुन र बाटो क्रस गर्दा मुख्य ढोकाबाट निक्लिँदा नै यहाँ मलाई डर, अझै पनि मलाई डर लागेको छ, कतिपयका घरको ढोकैमा बाटो छ, त्यस कारणले त्यो ढोकाबाट निक्लिँदा पनि सुसूचित हुन र यहाँहरूको यही मिडिया मार्फत सबैलाई जानकारी गराइदिन हुन पनि र यो वडावासीहरूलाई जानकारी गराइदिन पनि अनुरोध गर्दछु।
यो जनताले भन्दा पनि यो अब चालकले पनि ध्यान दिनुपर्ने कुरा हो। यसमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ त? चालकहरूलाई कसरी परिचालन गर्नुहुन्छ, सहचालकलाई कसरी परिचालन गर्नुहुन्छ, के गरेर आफ्नो यसरी व्यवस्थापन गर्नु, जनताहरू यसो गरिरहेका हुन्छन् भने कसरी चाहिँ उहाँहरूलाई अवेर गराउनुहुन्छ त?
होइन, यो कुरा प्रष्ट छ, यो कुरा प्रष्ट छ। हामीले के भनेका छौँ भने 20को स्पिड हामीले त्योभन्दा 25-30को पनि पायौँ भने हामी कारबाही गर्छौँ हामीले भनिसकेका छौँ। यो यहाँ हामीले त्यसै आएका छैनौँ, पूर्व तयारी भएर आएका छौँ। यहाँ हामी आज उद्घाटन गरिरहँदाखेरि हामी पूर्व तयारीमा छौँ। किन भन्दाखेरि हामीले भने अफिसमा राखेर सबैलाई बोलाएर अझ यो भेहिकललाई मात्रै, यो इभीलाई मात्रै होइन, सबै यहाँ जति जति चल्छन् मकहाँ मैले जतिवटाको ह्यान्डओभर लिएको छु, मैले जतिवटाको नेतृत्व गरेको छु, 80-90वटा गाडीको नेतृत्व गरेको छु, ती 80-90वटा गाडीलाई भनेका छौँ हामीले 20-25वटा, 20-25भन्दा स्पिड गर्नुभयो भने तपाईँ कारबाहीमा पर्नुहुन्छ। त्यस कारणले यो जहाँ हाइवे नपुगी बेलासम्म तपाईँले 20को स्पिडमा भन्दा स्पिड नगर्नुहोस्, त्योभन्दा बढी गरेको फेला पारियो भने तपाईँ जुनसुकै यो आन्तरिक कारबाहीमा पर्नुहुन्छ भनेर हामीले भनिसकेका छौँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद यहाँहरूलाई पनि, यहाँहरूले आएर यस दुई शब्द राख्ने मौका दिनुभयो र जनतालाई सुसूचित गर्ने यसै मिडिया मार्फत तपाईँले मौका दिनुभयो। यहाँ लगायत टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
व्यवसाय कि स्वरोजगार
हामी चाहिँ हाइगरबाट हो, हाइगर कम्पनीबाट हो। हाम्रो चाहिँ 16 सिटर इभी भ्यान छ। हामी त्यसको नाम, मेरो नाम चाहिँ सुशान्त कार्की।
हजुरको नाम?
म चाहिँ अहिले हाइगर इभी कम्पनीमा सेल्सको कार्यरत छु। त्यसो भए
यो गाडी हजुरहरूकै हाइगरकै हो, यो यसमा चल्ने?
हजुर चल्ने हाइगर भन्दा नि हाम्रो यता डेमो पनि थियो, त्यहीमाथि हामीलाई इन्भिटेसनको कारणले हामी यता गाडी पनि देखाउनको लागि डेमोको लागि 16 सिटर जुन चाहिँ हाम्रो जम्बो हाइस छ त्यसको रिप्लेसमा हाम्रो इभीहरू पनि हुन्छन् है, हाम्रो चाहिँ अब काठमाडौँभित्र इभीहरू पनि चल्नुपर्छ है भन्ने एउटा धारणाले हामीले एउटा गाडी पनि एउटा डेमो पनि लिएर आयौँ। हाम्रो सबै हाम्रो वडा अध्यक्षदेखि लिएर हाम्रो बुढानीलकण्ठ यो तारेभिर समितिको अध्यक्षदेखि लिएर ड्राइभरहरू सबैले हाम्रो गाडी एकदम मन पराइदिनु भएकोमा हामी यता आएका छौँ।
यो पेट्रोलियम गाडी भन्दा इभी गाडी चाहिँ धेरै दुर्घटना हुन्छ भनेको सुनिन्छ, यो किन होला?
अब पेट्रोल अब त्यो कसमा पर्छ, त्यो चाहिँ एउटा ट्रेनिङकोमा नि भर पर्छ, किनभने पेट्रोल गाडी चलाउनेहरूले डाइरेक्ट इभीमा आउँदाखेरि त्यसको ज्ञान नहुन सक्छ। त्यो चाहिँ एउटा एजुकेसन पनि अलिकति कमी भएको जस्तो फिल लाग्छ मलाई। जस्तो अब गाडी डेलिभर गर्दाखेरि हामीले चाहिँ के गर्नेछौँ भने एउटा ड्राइभरलाई एउटा ट्रेनिङ दिने, कसरी चलाउने, के गर्ने, यसको रेन्ज कसरी निकाल्ने, यसको ब्रेकिङ कसरी हुने। जस्तो तपाईँको इन्जिन गाडीमा गर्दाखेरि इन्जिनको ले गर्दाखेरि त्यसमा ब्रेकिङ लाउन सकिन्छ भने यसमा हाम्रो भ्याक भन्ने हुन्छ, त्यही अनुसारले ब्रेकिङ लाग्छ। किनभने सिस्टमहरू एकदम डिफ्रेन्ट हुन्छ कि हजुरले जस्तो डिजेल गाडी चलाइरहनु भएको छ त्यो जस्तो हुँदैन। यो इभी भनेको छुट्टै सेक्टर हुन्छ, यसलाई हामीले अलिकति डिफ्रेन्ट तरिकाले चलाउनुपर्छ होइन। कुद्न त दुवै कुद्छ, तर यो चाहिँ यसमा चाहिँ के हुन्छ भने यसलाई चाहिँ अलिकति चलाउने तरिका पनि चाहिन्छ, एउटा चलाउने सिस्टम पनि हामीले सिकाएर दिँदाखेरि चाहिँ उहाँले दुर्घटना हुने कम हुन्छ।
भनेपछि यहाँ जुन यो अहिले हालेको इभी गाडी छ यसमा तपाईँहरूले चाहिँ जो चलाउ
जस्तो हामीले सबैलाई ट्रेनिङ दिँदाखेरि इभी गाडीमा ए यो रहेछ भन्ने थाहा हुन्छ। यसमा रेन्ज यहाँ धेरै जस्तो प्रक्रिया के छ भने रेन्ज आएन, रेन्ज पुगेन, यति किलोमिटर पुगेन, त्यसको लागि पनि हामीले ट्रेनिङ दिन्छौँ। ए यसरी चलाउँदाखेरि चाहिँ रेन्ज पुग्छ है, यसरी गर्दाखेरि चाहिँ हामीले रेन्ज दिन सक्छौँ। यसो गरेर चाहिँ सेफ्टीको हिसाबले पनि हामीले हेर्छौँ। यसमा चाहिँ चालकमै भर पर्ने हो, किनभनेखेरि अहिले चाहिँ यो यसमा गियर हुँदैन, सबै इलेक्ट्रोनिक हुन्छ होइन। यसमा चाहिँ त्यही इलेक्ट्रोनिक भएकोले यसको ब्रेकिङमा चाहिँ अलिकति ध्यानपूर्वक लिएर कसरी गर्ने।
यो इभी सम्बन्धी नलेज नहुने चालकले त यो चलाउन मिलेन, किनभने चलाउन मिलेन भन्दा पनि चलाउनलाई चाहिँ गाह्रो हुने भयो, एक्सिडेन्ट हुने सम्भावना धेरै हुने भयो। अनि यहाँ चाहिँ नलेजेबल ड्राइभरहरू चाहिने भयो। अनि यहाँ खटिएका ड्राइभरहरू चाहिँ नलेजेबल होइसिन्न भने चाहिँ हजुरहरूले अब के गर्नुपर्छ त?
अब यसको लागि हामीले चाहिँ के गर्दैछौँ भने जो जो आउनुहुन्छ हामीले ट्रेनिङ दिइरहेछौँ। जस्तो अहिले पनि यहाँ हाम्रो डेमोको लागि जानुभयो ड्राइभरजीहरू, उहाँहरू पनि हाम्रो त्यहाँ छुट्टै ड्राइभर हुनुहुन्छ, हामीसँगै हाम्रो ड्राइभर हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ कसरी चलाउने के गर्ने हुन्छ। चलाएपछि उहाँहरूलाई एउटा नलेज हुन्छ नि त, ए यसमा यो रहेछ, यसको ब्रेक प्रब्लम यो रहेछ, यसमा एबिएस रहेछ, जहाँ चाहिँ झ्याप्पै झ्याप्पै लाग्छ ब्रेक, यसमा चाहिँ यो सिस्टमहरू रहेछ भने उहाँले नयाँ नयाँ ज्ञानहरू इभीबाट सिक्न पाउनुहुन्छ। सकिन्छ, सकिन्छ मजाले।
बुढानीलकण्ठ, लाकुरी बोट, महचोक, मयल बोट, श्रीराम स्कुल चोक, कपुर चोक, मध्य पासीकोट, गोल्डेन चोक, वडा नम्बर 6, गणेश चोक, गोल्फुटार, एनएसी, टिचिङ, बाँसबारी, हात्तीगैँडा, गोर्खाली पुल, कपुर चोक हुँदै श्रीराम स्कुल चोक, महचोक र बुढानीलकण्ठसम्मका यात्रुले यो नयाँ रुटको सवारी सुविधा प्राप्त गर्नेछन्।